प्रमाण देखाइदिनु न त, किन नदेखाउनु?
सार्वजनिक रूपमा कसैले प्रमाण देखाउँछ, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
सार्वजनिक रूपमा देखाउने हो त प्रमाण त बहिनी।
कहाँ देखाउँछ? आफ्नो सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन?
सुरक्षाको ग्यारेन्टी होइन भने त यहाँ त बहिनीले के देखिन्छ भने सरासर तपाईँले फल बोल्दै गर्नुभएको देखिन्छ क्या।
मलाई अख्तियार।
कसले तपाईँलाई सुरक्षा तेरो उसलाई गल्ती पनि गर्ने अनि तपाईँलाई सुनाउने पनि।
धरानको महिलाहरूको चरित्र हत्या गर्नुभयो। धरानमा पढ्न आउने अधिकांश पहाडी मुलुकका मान्छे दुई नम्बरी धन्दा गरेर पढेका छन्। यो बोल्ने चरित्र हत्या गर्न पाइन्छ त? एउटा महिला भएर महिलाहरूकै चरित्र हत्या गर्न पाइन्छ?
कतिपयले चाहिँ होइन धमलाको पनि त्यो कार्य सकारात्मक थियो भन्ने प्रश्न पनि उठिरहेको छ नि।
सर, अब जुनको नि राम्रो नराम्रो पक्ष हुन्छ। जसले धमलाजीलाई मन पराउँछ उहाँले राम्रो भन्नु होला, जसले राम्रो कामलाई प्राथमिकता दिएको छ त्यसले नराम्रो भन्यो होला। हर्कजीले पनि नराम्रो कुराको त्यहाँ केही पनि गर्नु भएको छैन, सामाजिक सञ्जालबाटै देखिएको छ सर। उहाँले तपाईँले के सोध्न खोज्नु भएको सोध्नुहोस् भन्नुहोस् भन्दा उहाँ अराजक शैलीमा आउनुभयो र हामी सामाजिक सञ्जालको भिडियोहरूबाट पनि देखिन्छ सर। उहाँलाई त्यसपछि तपाईँले यस्तो बोल्न पाउनुहुन्न, तपाईँ बाहिर जानुहोस् भनेर भन्दा म किन जाने भनेर उहाँले एकदम नै आक्रोशमा आउनु भएपछि पुलिस प्रशासन लाएर उहाँलाई महिला पुरुषले समाउँदा पनि महिला पुरुषलाई उहाँले हात पन्छाएर उहाँ सोफामा थचक्क बस्नुभयो। त्यसपछि प्रहरी बोलाएर उहाँलाई समाते। तर यहाँ लछार पछारको घाउ बनाएको यो सबै वाहियात हो। आफ्नो भ्युजको लागि नि एउटा नगर प्रमुखसँग कसरी बोल्नुपर्छ मिडियाकर्मीले त्यो पनि बुझ्न जरुरी छ। मिडियाकर्मी भए हुँदै भई भन्दैमा जे मन लाग्यो त्यही चाहिँ बोल्न पाइँदैन सर।
यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो, गोप्य भिडियो बाहिरिएको छ जहाँ धमला जो हुनुहुन्छ पीडित, अहिलेको वर्तमानको पीडित भनेर चिनौँ होइन, उहाँको चाहिँ मेरो ज्यानको खतरा भएको कारणले मैले सम्पूर्ण प्रुफ आफूसँग भएको त्यो प्रमाणहरू चाहिँ देखाउन सकिनँ भन्ने उहाँले भिडियोमा भन्नुभएको छ।
हजुर हजुर सर, प्रमाणै नभइकन बोल्न पाइयो त? ज्यानको किन जोखिम हुने सर? यदि उहाँसँग प्रुफ छ भने प्रुफ दिनुहोस्, हामी उहाँलाई साथ दिन्छौँ। हरेक नेपाली महिला मात्रै होइन पुरुषले पनि साथ दिनुहुन्छ। यदि प्रमाण छ भने प्रमाण पेस गरिदिनुहोस्। गल्तीलाई गल्ती स्वीकार्नुपर्छ। यदि होइन भनेदेखि नि सर, गल्ती नै नगरिकन प्रमाण छ भनेर उहाँले आफू चोखो बन्न पनि खोज्नु भएको हुनसक्छ। त्यसैले गर्दा प्रमाण छ भने देखाउनुहोस्। तपाईँको ज्यानको सुरक्षा हामी, तपाईँ गएर पुलिस प्रशासनमा भन्नुहोस् न मलाई ज्यानमाथि धम्की आइरहेछ, मेरो ज्यानको सुरक्षा पाउँ भन्यो भने पुलिस प्रशासनले सुरक्षा दिन्छ। र अर्को कुरा सर, उहाँले गएर नि नगर प्रमुखलाई गएर भन्ने कुरा होइन, त्यो त पुलिस प्रशासनमा गएर गर्न पर्ने कम्प्लेन नगर प्रमुखलाई गएर त्यो भन्ने होइन नि त सर। र उहाँले प्रमाण चाहिँ दिनुपर्छ यदि उहाँ सच्चा र उहाँसँग प्रमाण छ भने, होइन भने वाहियात हुनलाई आफू भाइरल हुनलाई जे पनि बोल्न पाइँदैन
नगर प्रमुखसँग त उहाँले बारम्बार यस्तो खालको छ भनेर दुईटा स्ट्याटस लेखिसकेपछि आफ्नो चरित्र हत्या भयो भन्दै उहाँले भन्नुभयो। अब नगर प्रमुख जस्तो एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले चाहिँ कुनै पनि व्यक्तिको नाममा स्ट्याटस लेख्नु कतिको उचित हो?
सर। कुनै पनि मान्छेको चरित्र हत्या कसैले गर्ने अधिकार छैन, चाहे राष्ट्रपति होस् चाहे नगर प्रमुख होस्।
अनि अहिले हर्क साम्पाङले चरित्र हत्या गरेका हुन् कि होइन
मैले चाहिँ त्यो देखिनँ है सर, चरित्र हत्या चाहिँ उहाँ म्याडमजीले गरेको देखेँ। किनभने महिलाहरूको चरित्र हत्या त उहाँले गर्नु, मैले 2 नम्बरको ट्याग दिनुभयो। 2 नम्बर भने के हो? हामीले त गौशाला 26 भने सुनेको थियौँ, तर 2 नम्बर कहाँबाट आयो त? यो के हो 2 नम्बर? 2 नम्बर भनेको के हो त्यसको पनि प्रुफ गर्नु पर्यो। त्यसै 2 नम्बरको ट्याग लाउन पाइन्छ? हामी 2 नम्बर भने कस्तालाई भन्छौँ भने शरीर बेच्ने आइमाईलाई 2 नम्बरी आइमाई भन्छौँ सर। तर उहाँले त हरेक पहाडबाट झरेका पढ्न आएका विद्यार्थी जति सबै 2 नम्बरी हुन् भने त्यसरी धरानमा मिलेर बसेका दिदी बहिनीलाई फुटाउन खोज्ने, आमा छोरीलाई फुटाउन खोज्ने, उहाँको त्यो बाणी भनौँ त्यो बोली चाहिँ ऊ हो कि होइन त, नराम्रो हो कि होइन त, त्यो कुरा नि बुझ्न जरुरी छ सर।
त्यो? तर उहाँले, मैले अघि नै भने नि, आफ्नो अब ज्यानको सुरक्षाको कारण मसँग भएको जुन मैले त्यहाँ प्रश्न उठाएको थिएँ त्यो सबै प्रमाण मसँग छ, तर मेरो आफ्नो ज्यानको खतराको कारण चाहिँ मैले त्यहाँ प्रमाण देखाउन सकिनँ भन्दै गर्दा भोलि त्यो प्रमाण देखाउनु भयो भने अहिलेको मेयर हर्क साम्पाङले कारवाही भोग्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम भोग्नै पर्छ सर। गल्ती गर्नेलाई माफ छैन, किनभने गल्ती गर्न पाइँदैन। यदि गल्ती गरेको भयो भने मेयरजी मात्रै होइन, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जोसुकै होस्, गल्ती गर्ने सजायको भागीदार हुन्छ। किनभने हामी नेपाली जनताले नि सर, हामी हाम्रो खोजेर होइन राम्रो खोजेको, हामीलाई देश र जनताको लागि सोच्ने मान्छे चाहिएको। यदि गल्ती गरेको छ भने सजायको भागीदार 100% हुन्छ। त्यसैले धमला बहिनीलाई म के भन्छु भने नि, तपाईँसँग प्रुफ छ भने तपाईँ एक्सपोज गर्नुहोस् र भन्नुहोस् मलाई ज्यानको सुरक्षा दिनुहोस्। यो कुरा गरेर उहाँले प्रमाण पेश गर्नुपर्छ। होइन भनेदेखि उहाँसँग प्रमाणै नभइकन यस्ता लान्छना लाउने, मलाई मार्न आए मैले दिन सकिनँ, प्रमाण भए पेश गर्न सक्नुपर्छ।
मतलब यदि धमलासँग प्रमाण छ भनेदेखि अझै पनि उहाँलाई चुनौती छ, प्रमाण ल्याएर दिनुहोस्, तपाईँ धमलाको पक्षमा बोल्नुहुन्छ।
चुनौती छ, दिनुहोस् एकदम नै सर। किनभने नारी हो, नारीको इज्जत गर्न मैले पनि जानेको छु। हामी सबै नेपाली नारी र पुरुषले पनि नारीको इज्जत गर्नुपर्छ भन्ने हामीले त्यो ज्ञान राखेको मान्छे हो। त्यसैले गर्दा हामी उहाँलाई 100% साथ दिन्छौँ। यदि प्रुफ छ भने छरपष्ट पारिदिनुहोस्, मेयरजीलाई कारवाही गर्नु पर्यो भने हामी अगाडि बढ्छौँ।
तर यति बेला हेर्ने हो भने धरानका वासी केही दिदीबहिनी चाहिँ धमलाको विरोधमा नाराबाजी गरिरहेको, उनलाई पक्राउ नगरेको भन्ने खालका विभिन्न खालको नाराबाजी गरिएको देखिन्छ भने पत्रकारहरूले चाहिँ यति बेला धमलाकै सुरक्षाको लागि उनकै पक्षमा देखिएको छ। अब यो हामी सत्यतालाई कसरी चिर्ने त?
सर कस्तो हुन्छ भने नि, धरानको महिला दिदीबहिनीहरू मिलेर बसिरहेको दिदीबहिनीलाई नि त्यस्तो ट्याग लागेपछि म पनि आक्रोशित हुन्छु सर। किनभने नि 2 नम्बरी भनेर ट्याग लाउन पाइएन नि त सर। अनि उहाँले ट्याग लाउने, अनि त्यसपछि उहाँको नाउँमा नाराबाजी भयो भनेर अहिले उहाँले आएर दुःख मनाउ गरेर मलाई ज्यानको सुरक्षा छैन भनेर त्यसरी पन्छिन चाहिँ पाइँदैन सर।
अनि धमलालाई अर्को के आरोप लाग्यो भने हिजो मेयर हर्क साम्पाङसँगै काम गरेका फोटोहरू पनि सामाजिक सञ्जालमा आए अनि उहाँको प्रेस सल्लाहकारको रूपमा बस्न चाहँदा चाहँदै हर्क साम्पाङले चाहिँ नरुचाएपछि चाहिँ अहिले यो उनले चाहिँ फसाउनको लागि फन्डा मचाएको भन्ने धमलाप्रति आरोप छ।
हजुर, सामाजिक सञ्जाल, हजुर हजुर हजुर। यदि त्यो प्रतिशोधै साट्न लाग्नु भएको रहेछ भने त उहाँको सरासर गल्ती हो सर। यस्ता गल्तीको सजाय चाहिँ सजायको भागीदार हुनुपर्छ र उहाँले एक्सक्युज माग्नुपर्छ। धरानको महिला दिदीबहिनीहरूसँग 100% रूपमा एक्सक्युज माग्नुपर्छ। कुनै पनि महिलालाई 2 नम्बरको दर्जा दिन पाइँदैन। दुई चारजना नराम्रो भयो भने हरेक धरानका महिलाहरू 2 नम्बरी होइनन्, यो कुरा चाहिँ उहाँले बुझ्नु जरुरी छ।
मेयर साम्पाङ सुध्रिनु पर्ने चाहिँ कतिको देख्नुहुन्छ?
मेयरजीले आक्रोशमा आएर उहाँले स्ट्याटस त हाल्नुहुन्छ, तर अर्कालाई व्यक्तिगत लक्षित गरेर चाहिँ नहालिदिनु होला प्लिज। किनभने गल्ती सबैबाट हुन्छ, एक्सक्युज माग्दैमा कसैले पनि कोही पनि सानो हुँदैन सर।
अनि पीडित आफ्नो गुनासो सुनाउनलाई कार्यकक्षमा आउँदै गर्दा प्रहरी नै बोलाएर जबरजस्ती रूपमा बाहिर पठाउनु कतिको उचित हो?
सर त्यहाँ जब आक्रोशित भइसकेपछि त्यहाँ जे पनि हुनसक्छ, त र मम भइसकेपछि नि सर त्यहाँ उग्र रूप लिन सक्छ भनेर किन झगडा गर्ने भनेर एउटा सुरक्षाको हिसाबले पनि, महिलाको पनि सुरक्षाको हिसाब र हर्कजीको पनि सुरक्षाको हिसाबले गर्दा नगर प्रमुख लाएर बाहिर जानुहोस् भनेर मात्रै भनेको। र पहिला पहिलाको मेयरहरूलाई भेट्न नि सर चिट काटेर पर्मिसन लिएर जानु पर्थ्यो। अहिलेको मेयरलाई 5 वर्षको बच्चाले गएर भेट्न पाउँछ, त्यति खुल्ला तरिकाले उहाँले भेट्न खोजिरहनु भएको छ भने त्यस्तो मान्छेलाई पनि उहाँले त्यसरी चुनौती दिन मिल्छ त आएर?
तपाईँले भन्नुभयो अहिलेको मेयरहरूलाई खुल्लासँग भेट्न सक्ने एउटा माध्यम छ।
हजुर
विशेष हेर्ने हो भने स्वतन्त्रबाट आएका तीनटा मेयर निकै चर्चामा हुनुहुन्छ, अझ धेरै चर्चामा चाहिँ दुईटा मेयर हुनुहुन्छ।
हजुर हजुर
समग्रमा अब हामी आम जनतालाई तपाईँले जुन खालको अहिले धरानको विषयलाई लिएर प्रश्न प्रयास गर्नुभयो, जनताले बुझ्ने आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर अब हामी कुरा गरौँ मेयरहरूको पार्टी खोल्ने तयारी पनि भइरहेको सुनिएको छ।
हजुर।
बालेन्द्र शाह र हर्क साम्पाङ बीचको जुन यो अहिले पछिल्लो समय चर्चा निकै हुँदै गर्दा उहाँहरू मिलेर पार्टी खोल्ने सम्भावना कतिको देख्नुहुन्छ र दुवैजना मिलेर पार्टी खोल्नु कतिको उचित छ?
दुवैजना होइन सर, हाम्रो गोपीजी पनि हुनुहुन्छ, उहाँ पनि ग्रेट मेयरमा गनिनुहुन्छ र उहाँहरू सबैजना मिलेर राम्रो काम गर्नलाई पार्टी खोल्नुभयो भने त्यो जस्तो सुनमा सुगन्ध केही पनि हुँदैन।
हजुर,
उहाँहरूको पार्टी भयो भने हरेक नेपालीले एकचोटि उहाँहरूको कार्यकाल चाहिँ पक्कै पनि हेर्न रुचाउँछन् र उहाँहरूको बहुमतले उहाँहरू विजय पनि हुनुहुन्छ। खोल्दा त धेरै राम्रो, किनभने देशको लागि हुन्छ। मेयरजीहरू भने अहिले सम्बन्धित ठाउँमा मात्रै हुनुभयो, यदि पार्टी खोलेर उहाँहरू प्रधानमन्त्री हुनुभयो भने हरेक हाम्रो नेपालभरिलाई हुन्छ। त्यसैले गर्दा उहाँहरूले पार्टी खोलेको धेरै राम्रो, पार्टी खोलेर आउनुपर्छ र स्वतन्त्रले गर्न खोजेको हामी एकचोटि चाहिँ विश्वास गरेर उहाँहरू कमाउ धन्दामा आउनु भएको छैन, उहाँहरू जनताको लागि आउनु भएको छ भने त्यस्तो मान्छेलाई हामीले एकचोटि जिताउनै पर्छ सर।
तीनवटा मेयरको कुरा गर्नुभयो, तर जनताले यति बेला हर्क र बालेन चाहिँ एक हुन सक्दैन, गोपी हमाल र बालेन या गोपी हमाल र हर्क एक भए पनि हर्क र बालेन चाहिँ एक हुन सक्दैन भन्ने आम जनताको एउटा जिज्ञासा छ।
हजुर सर, राम्रो काम गर्न लागेपछि बालेनजीले पनि नाइ भन्नुहुन्न होला र हर्कजीले, किनभने उहाँहरू निस्वार्थ भावनामा जनताको सेवा गर्न भनेर आउनुभएको मेयरहरू हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू मिल्नुहुन्छ भन्ने चाहिँ हामी जनताहरूले पनि एकदम सुझाव दिउँ न उहाँहरूलाई, तपाईँहरू मिल्नुभयो भने देशमा सुनमा सुगन्ध फैलिन्छ, तपाईँहरू मिल्नै पर्छ भन्यो भने उहाँहरू नाइ नास्ति गर्नुहुन्न, किनभने देश र जनताको लागि आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू लुट्न आउनु भएको होइन। यहाँ काले काले मिलेर खाउँ भाले जस्ता होइन नि त उहाँहरू। त्यसैले गर्दा उहाँहरू मिलेर पार्टी खोल्नुभयो भने धेरै राम्रो हाम्रो नेपालको लागि।
तर के भन्छन् भने हर्क साम्पाङ र बालेन चाहिँ युवा हुन्, गोपी हमाल अलिकति पाको भएकोले उहाँले अलिकति मनन गर्न सक्नुहुन्छ, केही कुरा धैर्य धारण गर्न सक्नुहुन्छ।
हजुर
हर्क र बालेन चाहिँ दुवैजना मनमा चित्त बुझेन भने आएर स्ट्याटस लेखिहाल्ने, त्यो प्रविधिले कतै भोलि पार्टी खोलिहाल्यो भने पार्टीभित्रको विवाद बाहिर आउँछ कि भन्ने जनताको शङ्का।
हजुर होइन, विवाद त बाहिर आउनै पर्छ सर, किनभने लुकी चोरी कुनै पनि काम हुँदैन। जे गर खुल्ला दिलले गर, बिना स्वार्थमा गर। मेरो चाहिँ चाहना यही छ। कसैले पनि लुकी चोरी काम गर्यो भने त्यो पार्टी कहिले पनि दिगो पनि हुँदैन सर। त्यसैले गर्दा जे हुन्छ खुल्ला तरिकाले गर र स्ट्याटसले केही हुनेवाला छैन सर।
तर यति बेला हेर्ने भने विभिन्न समाजमा अहिले पछिल्लो घटनालाई स्ट्याटसले निकै ठुलो भूमिका खेलेको देखिन्छ।
सर अब हाम्रो मेयर साहबहरू सामाजिक सञ्जालमा सक्रिय त्यति जुन प्रेस मिट गरेर गर्नुहुन्न, उहाँहरू काम गरेर देखाउनुहुन्छ बोल्नुभन्दा पनि। त्यही भएर दुई चारवटा स्ट्याटस हाल्नुहुन्छ, त्यसलाई इस्यु बनाउनु पर्ने कुनै नेपाली जनतालाई सजग बनाएको भन्नु सोच्नु पर्यो सर।
तर बालेन्द्र शाहको स्ट्याटसले त नेकपा एमालेलाई धक्का नै पुगेको देखिन्छ।
सर जो चोरको खुट्टा हानान भन्दा थोत्त निकाले जस्तो उहाँहरूलाई लागेको, उहाँले व्यक्तित्व गरेर गर्नुभएको छैन। त्यसैले गर्दा त्यो स्ट्याटस मेरो लागि भन्ने जसले नराम्रो काम गरेको छ त्यसको लागि हान्नु भएको हो।
मतलब हामीले आम जनताले बुझ्ने भने काङ्ग्रेसले एमाले अहिले जुन खालको खुट्टा तान्ने प्रविधि गरिरहेको छ उनको गल्ती छ भन्ने कुरा स्वीकार्छ कि?
अब त्यही देखेन त सर, नत्र उहाँले बालेनजीको विरोध, उहाँहरूले बालेनजीको विरोध गर्नुपर्ने आवश्यकै छैन। आफूले बालेनजीको विरोध गरे भएर स्ट्याटस हाल्यो कि हाम्रो लागि हाल्यो भनेर उहाँहरूले सोच्नु नै गलत हो। जसले नराम्रो काम गर्छ त्यसैले सोध्छ सर।
अब भोलिका दिनमा यी दुईले नयाँ पार्टी खोल्यो भने अहिले त अब स्वतन्त्रको हुटुटी थियो, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामै चलायो, तर स्वतन्त्र पनि लगभग आम जनताले अहिले विश्वास गर्ने आधार अलिक आदिमा आइसकेको छ। भोलि तपाईँको आफ्नो हिसाबले चाहिँ यी पार्टीको नाम चाहिँ के होला जस्तो लाग्छ?
सर अब खै अब उहाँहरूको त विचार त होला, अरू त्यही स्वतन्त्र पार्टी भनेरै खोल्दा बेटर होला जस्तो लाग्छ मलाई त। उहाँहरूको त केही अब राख्नु पार्टीको नाम त केही राख्नै पर्ला, जसरी रासोपा राखेको थियो त्यसै गरी उहाँहरूले पनि केही पार्टीको नाम त राख्नु होला, तर मिल्दो जुल्दो र राम्रो स्मुथ तरिकाको होस् र पार्टीको नाम जे भए पनि केही फरक पर्दैन, काम राम्रो हुनु पर्यो र देश र जनताको लागि सोच्ने हुनु पर्यो र देश र जनताले आनन्दले सुखले बाँच्न पाउनु पर्यो। दुई गाँस खानलाई नि विदेशिनु नपरोस् हाम्रो नेपाली जनता, कसैले बेचिन नपरोस् हाम्रो नेपाली जनता र कसैसँग हात फैलाउन नपरोस् नेपाली जनताले। बस चाहना यही छ सर।
तर यति बेला स्वतन्त्र भएर मेयर भएर जुन खालको काम गरिराख्दा दुवैजना बारम्बार विवादमा आइराख्नुहुन्छ, यो विवाद उहाँहरूले गल्ती गरेरै आउँछ कि?
हजुर सर, कस्तो हुन्छ भने राम्रो काम गर्नेलाई नि सर, यहाँ नराम्रो काम गर्नेहरूले राम्रो काम गर्नेलाई वाउ वाउ गरेपछि जेलस भएर नि खुट्टा तान्ने प्रविधि भएका झोले दुई चारवटा झोले मासु भात र पैसामा बिकेर विरोध जनाएका हुन्। 3 करोड जनताले विरोध जनाएकै छैन सर, उहाँहरूलाई त वाउ वाउको पात्र हुनुहुन्छ उहाँहरू त।
तर यही तरिकाले उहाँहरू सधैँ गइराख्ने, जनतामाझ लोकप्रिय भइराख्ने हिसाबले जाने हो भने दुवैजनाले भोलिको दिनमा पार्टी खोलिसकेपछि पनि आफ्नो यो अहिलेको लोकप्रियतालाई कायम गर्नको लागि त तछाड मछाड गर्ने होला नि।
दुईजना उहाँहरू तछाड मछाड गर्नुहुन्छ जस्तो लाग्यो। उहाँहरूले त कामको लागि तछाड मछाड गर्नुभयो, तैँले राम्रो काम गरेर देखाउने कि मैले भने अहमता यस्तो हुनैपर्छ सर। जब काम गरेर देखाउनलाई चाहिँ तछाड मछाड गर्नै पर्छ र काम गरेर देखाउनै पर्छ सर।
स्वतन्त्रको जुन खालको हुटुटी छ, सुनिता डङ्गोल काठमाडौँको उपमेयर हुनुहुन्छ, उहाँले पनि एमालेबाट छाडेर स्वतन्त्रमा आएर काम गर्ने चर्चा पनि निकै चर्चामा रह्यो। अब भोलिको दिनमा सबैजना स्वतन्त्रमा आउने र अहिले स्वतन्त्रमा लोकप्रियता हासिल गरिरहेका व्यक्ति चाहिँ पार्टी खोलेर अगाडि बढ्यो भने यो कतै स्वतन्त्रमा आउने नयाँ मान्छेलाई चाहिँ असर गर्छ कि गर्दैन?
सर कस्तो हुन्छ भने सुनिताजी त एउटा युवा नेत्री पनि हुनुहुन्छ र उहाँले बालेनजीले यति साथ सपोर्ट दिनुभएको छ, एउटा पार्टीगतबाट जितेर आउनुभएको महिला कर्मी भए पनि उहाँले बालेनजीको धेरै राम्रो सपोर्ट गर्नुभएको छ। उहाँले पनि देश र जनताको लागि केही गर्नुपर्छ भनेर आउनुभएको भएर उहाँलाई चाहिँ सबले साथ सपोर्ट चाहिँ दिन्छ। उहाँले पनि कसैको घर घरमा गएर ढोका ढ्याक ढ्याक गरेर मलाई भोट दिनुहोस् भन्नु पर्दैन जुन नेताहरूले गर्नुहुन्छ, र बालेनजीले पनि उहाँहरूले मेरो यो चुनाव चिन्ह मलाई यसमा भोट दिनुहोस् भनेर एउटा सामाजिक सञ्जालमा पोस्ट गर्यो भने अधिकांशले सुनिताजीलाई र बालेनजीलाई हर्कजीलाई भोट दिन्छन् सर।
हामी सुनिता स्वतन्त्र मेयरहरूको चर्चा त निकै गर्छौँ, तर जनताले थाहा पाइसकेका त छन्।
हजुर
तपाईँले थाहा पाउनु भएको चाहिँ यी दुईमा खास के देख्नुभयो त्यस्ता गुणहरू?
मैले चाहिँ देखि निस्वार्थ भावनामा सेवा, देशलाई केही गर्नुपर्छ भन्ने उहाँहरूको भिजन, नेपाली जनताले दुःख पाएको उहाँले देखि नसक्नु भएको, नेपाली जनताको दुःखलाई मनन गर्नुभएको र उहाँ कमाउ धन्दामा नलाग्नु भएको त्यो गुण चाहिँ उहाँहरूमा छ।
तर कतिपयले प्रतिपक्षले वा विरोधीले चाहिँ जे कुरा पनि स्ट्याटसले लेख्ने, स्ट्याटसमा मनको भावहरू सबै पोखिदिने, तर त्यो भित्र बैठक बसेर ती कुरालाई समाधान गरे उचित हुन्थ्यो, अलिकति आलो काँचो भयो कि मेयरहरू भन्ने आरोप पनि छ।
सबै कुरा सामाजिक सञ्जालमै लिएर आएर भन्नुपर्छ भन्ने सर, काम गरेर देखाउने हो भने बोल्नेले के गरे सर? यहाँ सुजर लाइन बनाइदिन्छु, पानी जहाज चलाइदिन्छु, यहाँ रेल कुदाइदिन्छु काठमाडौँमा भनेर कहाँ कुद्यो रेल? रेल त कुद्यो, उहाँ कहाँ कुदिया छ कुदिया छ सर। त्यसैले गर्दा नि बोल्ने भन्दा गरेर देखाउने हो। दुई चारवटा स्ट्याटस त मनमा पीडा भइसकेपछि त पोख्ने कहाँ भन्दा स्ट्याटसमा पोख्नु भएको मात्रै हो।
यसलाई गलत नबुझे हुन्छ आम जनताले।
एकदम गलत नबुझे हुन्छ कसैले पनि।
अब यसरी नै अगाडि बढ्दै जाने हो भने यी दुई मेयरहरूको लोकप्रियता यत्तिकै अगाडि बढ्दै जाने हो भने भोलिको दिनमा तपाईँको आफ्नो नजरमा के देख्नुहुन्छ यी दुईलाई?
म त निस्वार्थ भावना उहाँहरू आउनु भएको छ, निस्वार्थ भावना नेपाली जनताले चाहिँ राम्रो राहत पाउँछन् भन्ने चाहिँ एकदम विश्वास छ र विश्वास हाम्रो डगमगाउन नदिनु होला। किनभने नेपाली 3 करोड नेपाली जनताले नेपालमा मात्रै होइन सर, विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले देखि लिएर विदेशी मुलुकका मान्छेहरूले पनि बालेन र हर्कजीको त्यति राम्रो गुणगान गाइरहनु भएको छ। र अर्को कुरा म चाहिँ के भन्छु भने केही गरी हर्कजी, गोपीजी र बालेनजीले पार्टी खोल्नुभयो भने नेपाल बाहिर बस्नुभएका अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू भोट हाल्नलाई र बालेन र हर्कजीलाई जिताउन पक्का 100% नेपालमा आइदिनुहोस्, हात जोडेर गर्ने। किनभने तपाईँहरूको साथ सपोर्टले गर्दा उहाँहरूले जित्न सफल हुनुहुन्छ। किनभने यहाँ त अधिकांश मान्छेहरू त झोला बोकेर मासु र भातमा बिकेर त्यही नेताहरूलाई भोट हाल्छन् सर, झोलेहरूले।
दुवैजना मेयरलाई मेरो एउटा प्रश्न छ।
हजुर
हर्क साम्पाङ आम जनतासँग र आफ्ना फ्यान फलोअर्ससँग हरेक कुरामा सँगसँगै काम गर्नुहुन्छ, उहाँको छुट्टै लोकप्रियता छ।
हजुर हजुर
बालेन शाह सम्भवतः भनौँ भने बाहिर पनि नदेखिने र कुनै पनि काम वरको पर देखिने गरी, जनताले देखिने गरी नसार्ने, सिन्का नसार्ने भन्छ नि, त्यो काम गर्दै गर्दा दुवैजनाको गुण त फरक देखियो।
हजुर हजुर।
खास हुनुपर्ने चाहिँ के हो?
सर, एकजना मेयरजी चाहिँ काम गर्न उहाँलाई, किनभने काम गरेर जनता सामु सँगसँगै हातमा हात मिलाएर गर्न चाहनुहुन्छ। एकजना मेयरजीले चाहिँ अर्डर गरेर आफ्नो मातहतमा भएको कर्मचारीलाई अर्डर गरेर भए पनि उहाँले काम गरेर देखाउनु। दुइटैको लक्ष्य के भने नेपाली जनतालाई काम गरेर देखाउने हो र नेपाललाई राम्रो बनाउने हो, उहाँहरूको लक्ष्य नै त्यही छ सर।
मेयरमा हुनुपर्ने गुण चाहिँ कुन चाहिँ हो ठ्याक्कै?
मैले चाहिँ दुवैमा देखाएको छु, आफ्नो तरिका हो सर। मलाई मासु र भात मनपर्छ भनेर सरलाई पनि मासु र भात मनपर्छ भन्ने छैन नि। उहाँ एकजनालाई दुध र भात मन पर्ला, मलाई मासु भात मन पर्यो, बस फरक यति मात्रै हो सर। काम एउटै हो, जाने पेटमै हो, कुरा एउटै हो
तर कतिपय जनताले चाहिँ के भन्छन् भने बालेन्द्र शाहको शैली चाहिँ अलिकति अराजक अनि अलिकति तानाशाह शैलीमा गयो, किमजोङ शैलीमा भन्छन्।
सर। हाम्रो नेपालमा तानाशाह नभई त अब देशै विकास नहुने भयो, अनि तानाशाही हुनु परेन। यहाँ त भ्रष्टहरूले सबै लुटेर खाइसके, तानाशाह प्रविधि भएन नि त देश र विकासको लागि हुन्छ भने तानाशाह नै सही छ। हामीलाई बालेनजी ठिक हुनुहुन्छ, तानाशाहीकै रूपमा भए पनि देशको विकास हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, बस।
भनेपछि भोलिको दिनमा बालेन्द्र शाहले किमजोङकै शैली प्रयोग गरे पनि यसमा स्वीकार्य छ।
It's okay. नेपाललाई राम्रो हुन्छ, नेपाली जनताले दुःख पाउँदैन भने किम जोङ भए पनि हुन्छ, तानाशाह भए पनि हुन्छ, र जे भएर पनि उहाँ नेपालको लागि गर्नु सक्नुहुन्छ भने गर्नुहोस्।
अब हामी भिडियोको अन्त्यमा पनि छौँ। आम जनताले तपाईँको आवाज त सधैँ सुनिरहेका छन्, तपाईँले दिनुभएको विभिन्न अभिव्यक्ति फरक छन् र जनतामा निकै लोकप्रिय पनि छन्।
हजुर,
समग्रमा यी दुई मेयरलाई दिनुपर्ने तपाईँको सन्देश केही छ कि छ भने दिनुहोस्।
तपाईँहरूले यतिका राम्रो काम गर्नुभएको छ। यो हामीलाई यो मात्रै होइन, योभन्दा पनि धेरै तपाईँहरू दुईजना मात्रै होइन, तीनजना पार्टी खोलेर तपाईँहरू जस्ता नै युवा छानेर हामीले देश र जनताको लागि गर्ने व्यक्ति छानेर तपाईँहरू जस्ता 200 जना बालेन र गोपी हनुमान र साम्पाङ जस्तो जन्माउनु छ सर। त्यसैले गर्दा पार्टी खोलेर देश र विकासको लागि गरिदिनुहोस्। तपाईँहरूलाई हामीले तपाईँहरूलाई कमाउ धन्दा पनि चाहिएको छैन, तपाईँहरू आफैमा इनफ हुनुहुन्छ, तपाईँहरू स्वच्छ भावनामा आउनु भएको छ। तपाईँहरूको लागि हामी 3 करोड जनताले साथ दिनेछौँ सर।
यो पछिल्लो समय आएको विवाद सबै खुट्टा तान्ने मात्रै हुन्।
सबै यो खानालाई र गिराउनलाई आएका हुन्, त्यसमा नडगमगाउनुहोस्। तपाईँहरूलाई गिराएर केही छैन, कसैले तपाईँहरूलाई लात गिराउनु खोज्यो भने हामी लात हान्न हामी 3 करोड जनता अगाडि बढ्नेछौँ।
र आज तपाईँले जुन स्वतन्त्र मेयरको बारे निकै प्रशंसा गर्नुभयो, भोलि उहाँहरूले गल्ती गरेको प्रमाण भेट्नुभयो भने मेयरलाई पनि तपाईँ कारवाही गर्नु अगाडि बढ्नुहुन्छ।
एकदम नै सर, एकदम नै। गल्ती गर्यो भने कुनै पनि गल्ती अन्जानमा हुन सक्छ, त्यो अन्जानको गल्तीमा उहाँहरूले एक्सक्युज पनि गर्नु भएन र गल्तीमाथि गल्ती गर्नुभयो भने उहाँहरूलाई खबरदारी गरेर आवाज उठाएर उहाँहरूलाई पनि कारबाहीको भागीदार बनाउँछौँ सर, यदि गल्ती गर्नुभयो भने।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।